ऋषि धमलाले एउटा पत्रकारिता चलाएका छन्। उनी पत्रकार होइनन्, उनी त्यो एउटा हाम्रो मेयरले भनेको थियो नि चाटुकार, तिनी सच्चा चाटुकार रहेछन्। उनले कसरी भन्न सक्छन् कि रामकृष्ण ढकालले डुबायो होइन त भनेर मिल्छ तिमीले? को हो ऋषि धमला? Who is? अझ मलाई सबभन्दा दुःखको कुरा त यहाँ ठुला मिडिया बनाउँदा अहिले दाइले पनि उठाउनु भयो, जनता जान्न चाहन्छन् ऋषि धमला, म जान्न चाहन्छु तिम्रो हैसियत के हो, मसँग अगाडि टेबलमा आऊ, तर मेरो आत्माले तिमीले केही पायौ र हिजोको त्यो इन्टरभ्यू निकालेका हौ। हिम्मत छ भने म च्यालेन्ज गर्छु, ऋषि धमलालाई म च्यालेन्ज गर्छु, आऊ तिम्रो र मेरो हैसियत जाँचौँ, तिमी कुन क्वालिटीको म कुन क्वालिटीको। माग के हो भनेदेखि सुरेन्द्र भण्डारीलाई मैले पैसा तिर्नु छैन, लालीगुराँसलाई पैसा तिर्नु छैन। यदि मैले पैसा तिर्नु छ हो म ऋणी होला, म तिर्ने, तर मेरो 44,000को 14 वर्ष अगाडिको 44,000को उसको एउटा सेयरको 2500 पुग्छ भने मेरो 44,000 सेयरको कति पैसा हुन्छ त्यो हिसाब गर्नुहोस् त। हामीलाई चाहिँ 21% ब्याज लाउने, 20% हर्जना लाउने, उसी स्वास्नी साला साली छोरा छोरी आदिको नाउँमा चाहिँ उसले 3% दिएर लोन मिना गर्ने। तपाईँको पत्याउनु नहोला, त्यहाँ उनले 1400 यिनका ऋणी छन् भनेका छन्। मेरो विचारमा 800-900 जनालाई यिनले त्यसरी नै घर न बाहर बनाउन खोजेका छन्। त्यो कुनै पत्रकारको हिम्मत छ भने सुरेन्द्र भण्डारीलाई र हामीलाई एउटै टेबलमा राखेर टक गराउनुहोस्, त्यसपछि थाहा तथा हुन्छ।
उहाँले इन्टरभ्यू लिनुहुन्छ, जनता जान्न चाहन्छ अरे। हामी पनि उहाँलाई सोध्छौँ, हामी सेयर होल्डर जान्न चाहन्छौँ के के बदमासी भएको छ।
मलाई लाग्छ लेखनाथ पौडेलजीले अब आफ्नो कुरा राख्नुहुन्छ।
मेरो माग के हो भनेदेखि सुरेन्द्र भण्डारीलाई मैले पैसा तिर्नु छैन, लालीगुराँसलाई पैसा तिर्नु छैन। यदि मैले पैसा तिर्नु छ हो म ऋणी होला, म तिर्ने, तर मेरो 44,000को 14 वर्ष अगाडिको 44,000को उसको एउटा सेयरको 2500 पुग्छ भने मेरो 44,000 सेयरको कति पैसा हुन्छ त्यो हिसाब गर्नुहोस् त। दिनुपर्छ पर्दैन? सुरेन्द्र भण्डारीलाई लाज शरम छ कि छैन? हामीलाई चाहिँ 21% ब्याज लाउने, 20% हर्जना लाउने, उसी स्वास्नी साला साली छोरा छोरी आदिको नाउँमा चाहिँ उसले 3% दिएर लोन मिना गर्ने, त्यो पाउँछ कि पाउँदैन? त्यो हैसियत उसले राख्छ कि राख्दैन? र अझ मलाई सबभन्दा दुःखको कुरा त यहाँ ठुला मिडिया बनाउँदा अहिले दाइले पनि उठाउनु भयो, जनता जान्न चाहन्छन् ऋषि धमला, म जान्न चाहन्छु तिम्रो हैसियत के हो, मसँग अगाडि टेबलमा आऊ, सुरेन्द्र भण्डारीलाई मसँग सँगै राखेर तिमी टेबल टक गर, हिम्मत छ भने। दत्त एक्लै एउटा व्यक्तिसँग कुनै पैसा खाए खानु त खाइन, म अर्को लाउँदिनँ, तर मेरो आत्माले तिमीले केही पायौ र हिजोको त्यो इन्टरभ्यू निकालेका हौ। हिम्मत छ भने म च्यालेन्ज गर्छु, ऋषि धमलालाई म च्यालेन्ज गर्छु, आऊ तिम्रो र मेरो हैसियत जाँचौँ, तिमी कुन क्वालिटीको म कुन क्वालिटीको। तिमीले रामकृष्ण ढकाललाई उनलाई उठाउन मिल्दैन, मेरो मान्यता त्यो हो। र तिमी न्यायाधीश पनि होइनौ, उनले कसरी भन्न सक्छन् कि रामकृष्ण ढकालले डुबायो होइन त भनेर मिल्छ तिमीले? को हो ऋषि धमला? Who is? तिमीलाई मेरो ठाडो जवाब छ, सक्छौ भने मसँग च्यालेन्ज गर्न आऊ। र म जस्ता धेरै पीडितहरू छन्, मैले बाहिर हेरेपछि तपाईँको पत्याउनु नहोला, त्यहाँ उनले 1400 यिनका ऋणी छन् भनेका छन्। मेरो विचारमा 800-900 जनालाई यिनले त्यसरी नै घर न बाहर बनाउन खोजेका छन्। मेरो त केस अगाडि गइसकेको छ। त्यो कुनै पत्रकारको हिम्मत छ भने सुरेन्द्र भण्डारीलाई र हामीलाई एउटै टेबलमा राखेर टक गराउनुहोस्, त्यसपछि थाहा तथा हुन्छ। मैले अहिले भन्दै थिएँ, अब न्यायालयमाथि उम्ला उठाउन पाइँदैन अरे होइन। जुन मेरो लोन त्यो जुन त्यो 6 लाखको 13 लाख बनायो नि, त्यो 13 लाख बनाउँदा त मेरो 3 लाख रुपियाँ सुरुमै जतिखेर जम्मा त्यो दिनबाट त त्यो लोनबाट घटेर बाँकी नै बल्ल बस्ने हो नि। तर उसले न्यायालयले त्यो पनि हेरेन र मेरो जुन त्यो सेयर थियो सेयरलाई पनि उसले बढेको अथवा मेरो ब्याजमा हेरेन, एउटा कुरा। अर्को कुरा म तपाईँहरूलाई एउटा यस्तो ध्रुव सत्य कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले जति पनि यो सहकारीहरू छन् नि, यिनीहरूले कसरी गर्छन्, कुन कुन उद्देश्यबाट लोन प्रवाह गर्छन् र यिनीहरूको कसरी आउँछ भन्ने कुरा म केही कुरा तपाईँहरूलाई भनिदिन चाहन्छु। तपाईँहरू गएर अनुसन्धान पनि गर्नुहोला। म एउटा अधिकारकर्मी पनि हो, उपभोक्ताको अधिकारकर्मी हो। म चितवनको राष्ट्रिय उपभोक्ता मञ्चको चितवनको उपाध्यक्ष पनि हो। म विभिन्न सङ्घ संस्थामा पनि छु। मैले आजसम्म कसैको 1 रुपियाँ खाएको पनि छैन, म माथि दाग पनि छैन। म समस्यामा हिँडेको मान्छे, तर म माथि लालीगुराँसले जुन अदालतमा मुद्दा चल्दा चल्दै उसले पत्रिकामा कान्तिपुरमा निकालिदियो। अब यो कान्तिपुर पत्रिका म तपाईँहरूमाथि पनि एउटा प्रश्न गर्न चाहन्छु। कुनै चिज अदालतमा विचाराधीन छ अथवा तपाईँहरूलाई कसैले पैसा दिएको भरमा कुनै दिन निकालिदियो भने तपाईँहरू निकाल्ने कि ननिकाल्ने? उसँग जो मान्छेको बारेमा निकाल्दैछ, सबै मेरो कुरा मान्नुहोस्। कान्तिपुर मेरो नाउँमा ल 15 दिने सूचना निस्कियो, मेरो अदालतमा केस चलिरहेको छ र कान्तिपुरले पैसा पायो।
सूचना निकालिदियो। तर त्यो कान्तिपुरले म ऋणीमाथि एकचोटि बुझ्नुपर्छ कि पर्दैन, तैँले तिर्नु भएको हो कि होइन, तेरो बारेमा के भएको थियो, यसरी आउँदैछ, उसले दिनुपर्छ पर्दैन। पैसा पायो भने पत्रकारले जे पनि गरिदिने, पत्रकारमाथि उनीहरूले ठडाउन मिल्छ कि मिल्दैन? म तपाईँहरूसँग यो प्रश्न गर्न चाहन्छु। र प्लस मैले हेर्नुहोस्, मैले हिजोको दिनबाट एउटा कुरा के क्लियर गर्न चाहेको भनेदेखि, जसरी ऋषि धमलाले एउटा पत्रकारिता चलाएका छन्, उनी पत्रकार होइनन्, उनी त्यो एउटा हाम्रो मेयरले भनेको थियो नि चाटुकार, तिनी सच्चा चाटुकार रहेछन्। मैले उनलाई त्यसरी गरेको छु। तपाईँहरू कसरी सक्नुहुन्छ भने ऋषि धमलाले त मैले हिजो उनलाई 100 पटक फोन गरेँ, उनले मेरो फोन रिसिभ गरेनन् होइन। सक्नुहुन्छ भने मलाई र ऋषि धमला आम्ने सामने बनाइदिनुहोस्। मेरो एउटै उद्देश्य त्यही छ, अरू कुरा केही छैन भन्नु होला। र अर्को कुरा म भनिदिन्छु, सहकारीले लोन कसरी गर्छ यति सुनिदिनुहोस् प्लिज। सहकारीले सुरुमा लोन दिने बेलामा कसैलाई 6 लाख रुपियाँ दिनु छ भनेदेखि यसको ब्याजको सिस्टम भनिदिन लागेको। 6 लाख रुपियाँ दिनु छ भनेदेखि उसले 5 लाख चाहिँ उसलाई लोन प्रवाह गर्छ, 1 लाख रुपियाँ चाहिँ आफ्नै खातामा राख्छ है। त्यो 1 लाख, त्यो 5 लाख मध्येबाट पनि सेवा शुल्क भनेर लिन्छ, सेयर भनेर लिन्छ। त्यसको त्यो 1 लाख राखेको ब्याज कसैलाई पनि दिँदैन, कुरा बुझ्नुभयो नि। र उसले के गरेको हुन्छ, त्यही 6 लाखकै ब्याज ठोकिरहेको हुन्छ। यति कुराहरू तपाईँले बुझिदिनुहोस्, अनुसन्धान गरिदिनुहोस्। तपाईँहरू भनेको राष्ट्रको कर्णधार हो। आज हामीमाथि परेको छ, यस्ता धेरै सहकारीले देशमा अन्धधुन्द गरेका छन्, हामी पनि यसमा अनुसन्धान गर्दैछौँ को कसले गरेका छन्। मैले जुन दिन लालीगुराँस त्यहाँको एउटा सानो कोठीमा दर्ता भएर एउटा सुरेन्द्र भण्डारी चप्पल पड्काउँदै आउँथे, म गाडी चढेर त्यहाँ जान्थेँ। तर उनले मलाई एउटा आरोप लाग्छन्, खलासीलाई ड्राइभर बनायो भनेको छन् मलाई। म ड्राइभर होइन, म व्यवसायी हो। मेरा 18-20 वटा माइक्रा थिए। एकैचोटि त्यो लोन लिएको 9 वर्ष 10 महिना 10 दिनको दिन यिनीहरूले ललितपुर जिल्ला अदालतमा 16.5 लाख रुपियाँको 21% ब्याज सहित 39,60,000 रुपियाँको मुद्दा ममाथि हाल्यो। अनि तनहुँ जिल्ला अदालत मार्फत, म चितवन बस्ने, तनहुँ जिल्ला अदालत मार्फत मेरोमा चिठी गयो। अब प्रतिवादी त मैले लाउनै पर्यो, मैले लगाएँ। अब मसँग प्रमाण केही छैन, न मैले पैसा गरेको, पैसा त्यहाँ बुझाएको प्रमाण छ, न मेरो सेयरको कागजपत्र मसँग छ। अब केही पनि छैन। खालि मलाई एउटा कुरा याद के छ भनेदेखि, मलाई याद भएको कुरा चाहिँ मैले एउटा गाडी काँडाघरीलाई बेचेको छु, त्यो डकुमेन्ट त्यहाँ छ, त्यसले फुक्का चिठी दिएको छ, प्लस मेरो त्यहीँ सेयर छ। यही दुईवटा कुरा मात्रै मलाई थाहा छ। र तेस्रो कुरा के थाहा छ भने त्यसले इन्सुरेन्सबाट पैसा केही ल्याएको छ। र एउटा कुरा के हुँदो रहेछ भनेदेखि कुनै पनि इन्सुरेन्स कम्पनीबाट ऋणी छ र ब्याङ्कले लगानी गरेको छ भने ब्याङ्क र ऋणी दुवैजनाको अनुमति बेगर त्यो पैसा ल्याउन पाइँदो रहेनछ। तर उनीहरूले मेरो अनुमति बिना पैसा आफै लिएर आए। अनि त्यसपछि अदालतमा मुद्दा चल्यो, मैले त्यो प्रतिवादी लगाएँ। लाउँदै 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 जाँदा अब मेरो वकिलले मसँग डकुमेन्ट माग्यो, म दिँदै दिँदै गएँ। अब बहस हुँदै जाँदा 1 वर्ष पुग्यो। 1 वर्षपछि त्यो उसले चाहिँ के गरेर अनि कसरी हेर्छ भनेदेखि यिनीहरूले जुन त्यो मैले खाली कागजमा सही गरेर दिएँ भनेको थिएँ नि, त्यही कागजमा यिनीहरूले 6,68,000 रुपियाँ तिर्छु भनेर त्यो घटना भएको 6-7 महिनापछि उनीहरूले आफै कागज बनाएछ। त्यो अदालतले के फैसला गरिदिँदा न्यायाधीश पनि कस्तो खालको न्यायाधीश हो, अब न्यायाधीशमाथि औँला उठाउन पाइन्न भन्छन्, हाम्रो देशका न्यायाधीश सबै बिगाउ छन्। अब सुरेन्द्र भण्डारीले तपाईँको पुलिस, आर्मी अनि यो के के हो, अब मैले अब अर्को कुरा नि भनिदिउँ, मैले सुरेन्द्र भण्डारीलाई जुन दिन मैले पुनर्वेदनमा मुद्दा हालेको छु त्यसको भोलिपल्ट सम्पत्ति शुद्धिकरण प्लस अख्तियार अनुसन्धान दुरुपयोग आयोगमा पनि मुद्दा हालेको छु। 4 महिना भयो, रेकर्ड मसँग छ, दर्ता नम्बर मसँग छ। त्यो दुईवटा संस्थाले पनि ऊमाथि हात हाले होइन, किनभनेदेखि उसको त्यहाँ पहुँच छ। जुन दिन उसले जिल्ला अदालतबाट मुद्दा फैसला भयो त्यसको भोलिपल्ट उसले के गरेछ भनेदेखि मेरो तनहुँमा भएको 36 रोपनी जग्गा मेरो नाउँमा थियो, उसले मेरो लाल पूर्जा खोज्दै खोज्दै गएर अहिले त अनलाइन सिस्टममा जहाँ हेरे पनि भेटाउँछ, कसको नाममा के छ थाहा भइहाल्छ। उसले त्यही ऊ निकालेर अनि मेरो जग्गा रोक्का हानिदियो। र उसलाई मैले 4 महिना अगाडि पुनर्वेदन अदालतमा मैले मुद्दा हालेको छु, त्यसको चाहिँ उसले बुझेको केही पनि छैन, उसले पनि प्रतिवादी पनि लगाएको छैन। र जुन दिन हाम्रो सुरज प्याकुरेल सरले त्यो मसँग लिएको 4 महिना अगाडि लिएको इन्टरभ्यू आजभन्दा 15-16 दिन अगाडि त्यहाँ हालिदिनु भयो, त्यसपछि उसले के गर्यो भन्दा त्यो हेरेर मलाई चाहिँ कान्तिपुर पत्रिकामा 15 दिनभित्र पैसा तिर्न आउनु भनेर पत्रिकामा छापेको छ। अब तपाईँहरू भन्नुहोस्, उसँग क्रस क्वेसन गर्नुहोस्, उसले जब अदालतमा केस चलिराखेको छ भनेदेखि मलाई मेरो जग्गा जमिन लिलाम गर्न पाउने कि नपाउने, उसले आदेश दिन पाउने कि नपाउने, यो देशको कानुनी के हो, कानुनी निर्माताहरू कता छन्, यो कानुनी व्यवस्था के हो, अनि पत्रकारले उठाउनु पर्ने कुरा हो कि होइन, उसले कसैलाई ठगेको छ कि छैन।
र मलाई एकदम दुःखको कुरा त उसले म जस्ता धेरै मान्छेलाई ठगेको छ। हाम्रो रामकिन सरको कुरा पनि अस्तिसम्म मिडियामा थियो, उहाँको 7-8 वर्ष अगाडि कुरा आएको थियो, हामीलाई थाहा थियो। विजय लामाको पनि कुरा मलाई थाहा थियो। अनि मैले त्यो थाहा पाएपछि मैले अस्ति सुरजजीलाई भनेपछि जब उहाँले यो मिडियामा आयो त्यसपछि बल्ल उहाँहरूको कुरा बाहिर आएको सबैजनाको, त्योभन्दा अगाडि आएको थिएन।
रविन्द्र थापा सर अगाडि आइदिनु होला। र रविन्द्रजीको बारेमा म थोरै मात्र कुरा जोड्छु। यहाँ 40 लाख ऋण लिएको हो उहाँले, 1.5 करोड भन्दा बढी बुझाइसक्नु भएको छ। पछि घर समेत उहाँको हत्याउन प्रपञ्च गरियो। यो हिसाबको पीडा श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेडबाट उहाँलाई मिलेको छ।
बहुउद्देशीय सहकारी संस्थाबाट कसरी ठगिए त भन्दाखेरि 2068 साल भाद्र 5 गते लालीगुराँस बहुउद्देशीय सहकारी संस्थाबाट मैले 40 लाख रुपियाँ ऋण लिएँ। समयमा साउ पनि बुझाउँदै गएँ, किस्ता पनि बुझाउँदै गएँ, कहिलेकाहीँ अपवादको रूपमा कहिले बुझाउन सकिनँ। त्यसको करिबन 10-12 महिनापछि मैले उहाँको सम्पूर्ण सावा ब्याज किस्ता सम्पूर्ण चुक्ता नै गरिदिएँ। त्यसपछि फेरि मैले पुनः त्यही दिन 40 लाख रुपियाँ फेरि नयाँ ऋण लिएँ। त्यसपछि ऋण लिँदा पनि तिर्दै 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 गइरहेको थिएँ। त्यसमा कुनै कहिलेकाहीँ ढिला हुन्थ्यो, त्यसमा सरी माग्थेँ, हर्जना तिर्थेँ 15%, ब्याज तिर्थेँ 19%। र मलाई यो कुरा पनि मलाई कानुनी कुरा केही पनि थाहा छैन। र उहाँहरूको त्यत्रो संस्थामा लिगल एडभाइजर हुनुहुन्थ्यो होला सायद। र यो मैले धितो राखेको जग्गा भनेको यो जग्गा हो, हेर्नुहोस्, मेरो नाबालक छोरोको नामको जग्गा, म संरक्षक हुँ। र पछिल्लोचोटि मैले ऋण लिन जाँदाखेरि मालपोतका कर्मचारीहरूले यो धितो राख्न मिल्दैन यो जग्गा, यो तपाईँ भनेर पछि मैले पुनः 60 लाख रुपियाँको माग गरेको थिएँ। धितो राख्न नमिल्नेको कारणले गर्दा दिनु भएन। नदिएपछि मैले पैसा तिर्दै गएँ, तिर्दै गएँ र 2075 साल वैशाख 2 गतेको कुरा हो। म काम विशेषले भक्तपुर जाँदै थिएँ, मलाई 81 लालीगुराँसबाट फोन आयो, सर तपाईँ लालीगुराँस संस्थामा आउनु पर्यो। हुन्छ भनेर गएँ। गइसकेपछि मलाई तपाईँको जग्गा अब लिलामी हुने भयो, अब कि पैसा आज तिर्नुहोस् कि लिलामी हुन्छ भनेर भन्नुभयो। त्यति मैले त्यो कुरा सुन्ने बित्तिकै म एकदम हस्याङ फस्याङ भएँ, एकदम तनावग्रस्त भएँ। र भनेपछि मैले त्यहाँको लोन अधिकृत अनुजा कार्कीलाई मैले अनुरोध गरेँ। अनुरोध गरेपछि अब हामीले तपाईँको लिलामी रोक्न सक्दैनौँ, तपाईँले पैसा बुझाउनुपर्छ भन्नुभयो। अनि त्यसपछि उहाँले के सोच्नुभयो, आधा घन्टा जति पछि र तपाईँ एउटा निवेदन लेख्नुहोस् भन्नुभयो। उहाँले निवेदन लेख्नु भनेर मलाई एउटा पुलिस केप पनि थमाइयो र कलम पनि थमाइयो। त्यहाँ मैले निवेदन लेख्न खोजेको थिएँ, तर मेरो हातहरू थरथर कापिराखेका थिएँ। अनि मैले लेख्न नसकिसकेपछि अनुजा म्यामलाई मैले अनुरोध गरेँ, म्याम म एकछिनपछि निवेदन तयार गरेर आउँछ। उहाँले हुन्छ भन्नुभयो। त्यो निवेदन लेख्दाखेरि करिबन त्यो पुलिस केपमा 5-7 वटा प्वाल परेका छन्। त्यो प्वाल किन परे त भन्दाखेरि मेरो हात कापेर। त्यसपछि निवेदन तोक लगाइदिनु भयो सुरेन्द्र भण्डारी सरले। 2075 साल वैशाख 15 गतेभित्र म सावा ब्याज तिर्छु भनेर मैले कबुल गरेको थिएँ। तोक लाग्यो। तोक लागिसकेपछि निवेदन रातो मसिल तोक लगाएर आएपछि म अलिकति खुसी पनि भएँ। र त्यति भइसकेपछि अनुजा म्यामले मलाई के भन्नुभयो, तपाईँसँग 1.5-2 लाख रुपियाँ कति पैसा छ बुझाउन सक्नुभयो। मसँग 1,70,000 थियो, तर मैले 1,50,000 त्यही दिन मैले बुझाइदिएँ। त्यो बुझाएको प्रमाणहरू सम्पूर्ण मसँग छन्, चाहनुहुन्छ भने म देखाउन तयार छु। र त्यति भयो, म 15 गतेसम्मको लागि ढुक्क भएँ। 13 दिन मसँग अझ बाँकी थियो। र त्यसपछि म आफ्नो काममा काम गर्दै गएँ। र 2075 साल वैशाख 7 गते मलाई करिबन 11 बजीतिर पुनः फोन आयो र तपाईँ अब लालीगुराँसको अफिसमा आउनु। फेरि अफिसमा गएँ। अफिसमा गएपछि मलाई एउटा पत्रिकाको कटिङ देखाइयो, तपाईँको अब यो 3 पुस्तेसहित पत्रिकामा नाम आउँछ, अब तपाईँको जग्गा लिलामी हुने भयो। मैले भने तपाईँले मलाई 15 गतेसम्मको म्याद दिइसक्नुपर्छ, तपाईँले यो के गर्नु खोजेको भने माथिको आदेश भन्ने कुरा ल्याउनु भयो। अनि माथिको आदेश दिने मान्छे को त? होइन माथिको भन्नुहुन्छ, मैले भेट्न पाउनु पऱ्यो नि त भन्दाखेरि मैले भेट्नलाई धेरै कोसिस गरेँ, भेट भएन। तर त्यो दिन मलाई फेरि अनुजा म्यामले नै कम्प्युटर टाइप गरेर एउटा निवेदन तयार गर्नुभयो। त्यसमा पनि भाका 2075 साल वैशाख 15 गते नै थियो। त्यसमा मैले सही गरिदिएँ। सही गरिदिएपछि सुरेन्द्र सरले तोक लगाइदिनु भयो। तोक लाएर निवेदन फिर्ता आइसकेपछि तपाईँसँग कति पैसा छ, 1-1.5 लाख रुपियाँ बुझाउनुहोस् भन्नुभयो। त्यो दिन पनि मैले 1 लाख रुपियाँ बुझाइदिएँ। त्यसपछि म ढुक्क भएँ। अब मैले ढुक्क भएँ यो मानेमा होइन कि अब 15 दिन 15 गतेभित्र त बुझाउँछु, तर बुझाउने पैसा त जोगाड गर्नु पऱ्यो नि। मैले भएका सम्पत्तिहरू एकदम अहिले मैले त्यही सम्पत्ति मैले बिक्री गर्ने हो भने करिबन आनाको 20 देखि 25 लाख पर्छ प्रति आना जग्गा। त्यो बेला मैले 2,25,000 रुपियाँमा जग्गा बेचेर पैसा जोगाड गरेर बसेको थिएँ 10 गते।
75 साल वैशाख 10 गते। त्यसपछि मलाई 5 बजे फेरि बोलाइयो। बोलाइसकेपछि सुरेन्द्र सरले भेट्नु खोज्नु भएको छ तपाईँले भने हुन्छ भने मलाई 6:15 बजीसम्म त्यही अफिसमा कुराइयो। त्यसपछि कुराइसकेपछि सर आज सुरेन्द्र सरले भ्याउनु भएन, तपाईँ भोलि आउनुहोस् भन्नुभयो। भोलिपल्ट 2075 साल वैशाख 11 गते म 10:15 बजे लालीगुराँसमा पुगेँ र त्यहाँ मैले बुझाउनु पर्ने बाँकी पैसा आधा रकम जम्मा गरिदिएँ र मैले एउटा निवेदन लेखेँ। मैले के निवेदन लेखेँ भन्दाखेरि अब मैले अब ऋण नलिनु थियो लिइहालेँ, अब ब्याज छुट पनि मैले मागिनँ, तैँले तर मैले हर्जना छुट मागेँ। हर्जना छुट माग्दाखेरि मलाई त्यही अहिले मैले ठ्याक्कै यति बिर्सेँ, रकम बिर्सेँ, 9 देखि 10 हजार रुपियाँ मलाई हर्जना छुट दिएको छ। जबकि मैले 22-25 लाख रुपियाँ मैले हर्जना तिरिसकेको मान्छे, म 9,000 10,000 रुपियाँ छुट लिने होइन, यो चाहिँ नि लालीगुराँस संस्थाले चन्दा भयो भनेर मैले त्यो पैसा लिन अस्वीकार गरेँ। अनि त्यसपछि 2075 साल वैशाख 12 गते बाँकी पैसा सम्पूर्ण मैले चुक्ता नै गरिदिएँ। चुक्ता गर्ने सिलसिलामा मैले के भने भने अब मलाई साह्रै नै मर्काइ पर्यो, अब म यो संस्थामा मलाई टेक्नु पनि छैन, मलाई केही गर्नु छैन, यो मेरो सेयरहरू फिर्ता गरिदिनुहोस् भनेर मैले अनुरोध गरेँ। अनुरोध गर्दाखेरि उहाँले मलाई के भन्नुभयो भने तपाईँको सेयर तपाईँले नै बेच्ने हो, अब हामीले त सेयर लिने होइन, मान्छे खोजेर ल्याउनुहोस् भने। मैले एउटा कुरा उहाँलाई स्पष्टै के भनिदिएँ भन्दाखेरि तपाईँहरूको संस्था बदनाम भइसकेको छ, अब यस्तो बदनाम संस्थाको सेयर कसले किन्छ? र दोस्रो कुरा, मैले कसैलाई सेयर किन्न लगाएँ भने तपाईँहरूले त्यो सेयर धनीले त फेरि उहाँलाई ऋण चाहियो भने त ऋण पनि दिन मान्नुहुन्न। भोलि इनकेस आजसम्म मैले कसैको 1 रुपियाँ खाएको पनि छैन, काहीँ 1 रुपियाँ उ गरेको पनि छैन, बेइमानी गरेको पनि छैन, तर भोलि यही कारणले गर्दा मलाई तलमाथि भयो भने यसको जिम्मा सम्पूर्ण लालीगुराँसले लिनुपर्छ। र अर्को एउटा कुरा पनि म तपाईँहरूलाई के अवगत गराउँछु भने म सामान्य किसान हो, म चितवन जिल्लाको कुमरोज, पहिला साबिक कुमरोज गाविस वार्ड नम्बर 5, अहिले खैरनी नगरपालिका वार्ड नम्बर 13मा एउटा सानो माछा व्यवसाय गरेर बसिरहेको छु। त्यहीँनिर उहाँको पनि लालीगुराँस बहुउद्देश्य संस्थाको एउटा गाई फार्म छ र त्यो गाई फार्ममा उहाँले करिबन 20-21 बिघा जमिन किन्नुभएको छ। त्यो जग्गा कसको हो, त्यो जग्गा किन्नलाई कसरी ऋण दिएको हो र त्यो जग्गा अहिले भाडामा लिएर उहाँले चलाएको भन्नुभएको छ। अब एउटा सम्पत्ति किन्नको लागि मानौँ मैले 1 लाख रुपियाँको सम्पत्ति किन्दैछु भने त्यो संस्थाले 1 लाख रुपियाँ लोन दिने अनि पास गर्ने पैसा पनि नगरेर पास गर्ने पैसा पनि दिने, त्यसरी ऋण दिन मिल्छ कि मिल्दैन? त्यो भनेको हाम्रो संस्था हो, हाम्रो लगानी छ त्यहाँ, अनि पैसा चाहिँ हामीसँग उठाइदिने, उहाँले मनोमानी चाहिँ ब्याज मिना गरिदिने, आफूले लिँदाखेरि 3% ब्याजमा पैसा लिने, आफूले आफ्नो मान्छेलाई ब्याज मिना गरिदिने, हर्जना मिना गरिदिने, अनि हामी जस्तो पीडितलाई चाहिँ नि 19% ब्याज तिराएर 15% हर्जना तिराउने, त्यो हर्जना पनि अलिकति छुट गरिदिनु भन्दाखेरि भिख मागेको जस्तो हामी ठुल्ठुला ठुला मिडियाहरू भन्नुहुन्थ्यो उहाँ, सायद ठुला पनि हो, जनताले रुचाएका पनि हुन्, त्यस्तो मिडियाहरूले हाम्रो इन्टरभ्यूहरू लियो। त्यसपछि अब हामी अब यो बजाउँछौँ भन्नुभयो, त्यसपछि आजसम्म बजेन। अनि उहाँको अहिले लालीगुराँसको सिओको सरको एकतर्फीय वक्तव्यबाजीहरू आइरहेको छ। ठिक छ, गलत छु भने हामी कारवाही भोग्न तयार छौँ। उहाँले इन्टरभ्यू लिनुहुन्छ, जनता जान्न चाहन्छ अरे, हामी पनि उहाँलाई सोध्छौँ, हामी सेयर होल्डर जान्न चाहन्छौँ के के बदमासी भएको छ, त्यो कुराको जवाब कसले दिन्छ? हस्त, धन्यवाद।